प्रिय विद्यार्थी भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को कम्पलसरी म्याथ अन्तर्गत ग्रोथ च्याप्टरको मोडल नम्बर 3 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँ प्रश्नले के भनेको छ त सर्वप्रथम प्रश्नको बारेमा बुझौँ। एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो होला भनेर यसरी एउटा प्रश्नले हामीलाई सोधेको छ। प्रिय भाइ बहिनीहरू, यो परीक्षामा धेरै पटक सोधेको हुनाले अलि बढी महत्त्वपूर्ण प्रश्नका रूपमा र मोडलका रूपमा यहाँहरूले बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। भाइ बहिनीहरू, अब म यो प्रश्नलाई हल गर्न गइरहेको छु। तपाईहरूले 5-7 मिनेट ध्यानपूर्वक भिडियोलाई हेरेर फाइदा उठाउनुहुनेछ भन्ने मलाई विश्वास छ। अब भाइ बहिनीहरू, म यसलाई हल गर्न गइरहेको छु र सर्वप्रथम के भनेको छ त भन्दाखेरि हाम्रो एउटा गाउँको जनसङ्ख्या 13,310 छ। भन्नुको मतलब अहिलेको जनसङ्ख्या हाम्रो पिटी अथवा आफ्टर टियर्सको पपुलेसन जुन छ त्यो कति छ त भन्दाखेरिमा 13,310 छ। जब त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर भन्नाले जुन हाम्रो रेट छ गाउँको वृद्धि दर 10% रहेको छ र कति वर्ष भनेर हामीलाई टी अथवा टाइम वर्ष हामीलाई सोधिसकेको छ भने सो गाउँको पहिलेको जनसङ्ख्या अथवा सुरुको जनसङ्ख्यालाई हामीले पीले डिनोट गर्ने गर्दछौँ र सङ्केत गर्ने गर्छौँ। त्यसै कारणले यहाँ 10,000 रहेछ। अब भाइ बहिनीहरू, हामीलाई एउटा फर्मुला थाहा छ कि जनसङ्ख्या वृद्धि दरको फर्मुला। अब हामी के गरौँ त भन्दाखेरिमा 10% जनसङ्ख्या वृद्धिको शर्तअनुसार भनेर यसरी हामी सर्वप्रथम हामीलाई वृद्धि भएको कुरा जानकारी गराउँ भाइ बहिनी हो। र हामीसँग एउटा सानो एउटा सूत्र छ वृद्धि भएको समयमा हाम्रो पिटी बराबर पी इन्टु 1 प्लस आरका अपन 100 को होल पावरमा टी। यो हाम्रो फर्मुला हो भाइ बहिनी हो। यो जनसङ्ख्या वृद्धिको फर्मुला हो। तपाईहरूले यसलाई कण्ठ गर्नुहोला र यसलाई तपाईँले ध्यानपूर्वक हेर्नुहोला, कण्ठ गर्नुहोला। र अब हामी यसका मानहरू हामीले पुट गर्नेछौँ। जब बिचमा बराबर आउँछ त्यति बेला तपाईँहरूले अर लेखेर कमा थप्नुहुनेछ र यो पिटीको भ्यालु खोजौँ भाइ बहिनी हो। यहाँनिर 13,310 छ। यसरी हामी 13,310 पिटीको भ्यालु भयो। अब पीको भ्यालु हामीसँग कति छ त भन्दाखेरिमा पीको भ्यालु 10,000 मात्रै रहेको छ इन्टु 1 प्लस are भनेको हाम्रो 10% छ भने अपन 100 होल पावरमा टी त हामीलाई निकाल्नै पर्नेछ, छैन भ्यालु, त्यसै कारणले टी जस्ताको तस्तै रह्यो। प्रिय भाइ बहिनीहरू, अब यो यति चाहिँ यहाँ रह्यो भने यो गुणनको चाहिँ गुणनमा रहेको चिजलाई हामीले भागमा ल्याउनेछौँ। भन्नुको मतलब 13,310 का अपन हामीले 10,000 यसरी तल मुनिमा ल्याउनेछौँ भने अब हाम्रो यहाँभित्र कोष्ठभित्र हल गर्नु पर्दाखेरिमा 1 प्लस अब यसले यो जिरो यो र यो कटाइदिउँ भाइ बहिनी हो। एकलाई 10ले भाग हान्दाखेरिमा 0.10 आउँछ। यहाँहरूले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुनेछ। यसरी आएको छ, मतलब 1 is divide 10 गर्नुभयो भने 0.1 आउनेछ। अब भाइ बहिनीहरू हो, अब एउटा जिरो र एउटा जिरोलाई हामी क्यान्सलिङ गरौँ। अब त्यसपछि एउटा सजिलै भाग गर्ने तरिका के छ भने 1 2 3वटा जिरो छ हामीसँग, त्यसैले हामी 3 सङ्ख्याको अगाडि पोइन्ट राख्नेछौँ। 1 2 3 यहाँ हाम्रो पोइन्ट रहने भयो, त्यसै कारणले 1.331 मात्रै भयो यो भाग गर्दाखेरिमा। र यहाँ जोड्दाखेरिमा यसमा यो जोड्दाखेरिमा 1.1 को होल पावरमा टी भयो। यसरी भाइ बहिनी हो, एउटा कुरा अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने यो 1.1 छ, यो ब्राकेटभित्र रहेको जुन छ, अनि योलाई तपाईँहरूले गुन्दै जानुभयो भने 1.1 इन्टु 1.1 दुई पटक तपाईँले गुणन गर्नुभयो भने कति आउँछ, तीन पटक गुणन गर्दा कति आउँछ, चार पटक गुणन गर्दा कति आउँछ, यो तपाईँहरूले क्रमशः गुन्दै जानुपर्छ। 1.1लाई एक पटक 1.1को पावर स्क्वायर, 1.1को पावर क्युब, 1.1को पावर 4, यस्तै गरेर तपाईँले यो रुल अपनाउँदै जानुभयो भने एक न एक पटक यताको सङ्ख्या निस्किने गर्छ। त्यसै कारणले यो सजिलैसँग तपाईँले 1.1को पावर क्यू गराउनु भयो भने अवश्य पनि यति आउनेछ। त्यसै कारणले 1.1को पावर क्यू भन्नुको अर्थ 1.331 हो। त्यसै कारणले गर्दाखेरिमा 1.1को होल पावरमा टी भयो। अब हाम्रो एउटा सूत्र हुन्छ भाइ बहिनी, यो ए को पावरमा एम is divide बराबर ए को पावरमा एन, अथवा हर एउटै अंश के अरे आधार एउटै छ भने त्यसको पावर चाहिँ के हुन्छ त बराबर हुन्छ। त्यस्तो बेला के हुन्छ त भन्दा एम बराबर एन भएको हुने भएकोले यस्तो सूत्र हुने भएको हुनाले यहाँनिर पनि 1.1 1.1 बराबर भयो, बेस बराबर भयो। अब त्यस कारणले पावर बराबर हुने भएको हुनाले टी बराबर 3 हुने भयो। त्यसै कारणले गर्दाखेरिमा टी बराबर हाम्रो 3 इयर्स चाहिँ के भयो त भन्दा हाम्रो रिक्वायर्ड एन्सर भयो। एन्सर अब इयर्स हाम्रो आउने भयो। अब त्यस कारणले अब हाम्रो के हुन्छ त भन्दाखेरिमा कति वर्ष पहिले उक्त सहरको जनसङ्ख्या यति हुन्छ त भन्दाखेरिमा देयरफोर 3 वर्ष पहिलेको जनसङ्ख्या, देयरफोर यसरी लेख्ने भयो भने हो, 3 वर्ष पहिलेको सो गाउँको जनसङ्ख्या कति थियो त भन्दाखेरिमा हामीलाई 10,000 थियो। यसरी हामीले लेखिदिने हो। अब भाइ बहिनी हो, यो तपाईँहरूले भिडियो बारम्बार हेरेर बुझ्ने प्रयास चाहिँ गर्नुहोला र केही कुरा बुझ्नुभएको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर तपाईँले चाहेको अनुसारको भिडियो हामी तपाईँहरू समक्ष पुगाउने बाचा गर्दै अन्तमा प्रिय भाइ बहिनीहरू, यदि तपाईँले Light of Mathematics YouTube channel like, comment, share र सब्सक्राइब गर्न भुल्नुभएको छ भने कृपया तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।